पराई त पराई भइहाले, यहाँ आफ्नाले पनि हेला गर्छन् जब पैसा हुँदैन। भन्थे संसारमा निस्वार्थ माया आमा बाबुले गर्छन्, तर यो सरासर झुट रहेछ। जन्म दिने आमाले पनि कमाइ हुने छोरा या छोरीलाई माया गर्दै रहेछन्। सायद यहाँ महिला र पुरुष दुई रथका एक पाङ्ग्रा भए जस्तै माया र पैसा पनि एक सिक्काका दुई पाटा रहेछन्। जन्म दिएर हुर्काएकी आमाले त कमाइ नहुँदा यो मेरो छोराछोरी होइन भन्छन् भने पराईलाई त यहाँ तुलना गर्नु पनि गाह्रो छ। जिन्दगीको बाटोमा हिँड्दै जाँदा धेरै कठिनाइहरू आए। जब म ठुलो भएँ मलाई पैसासँग जोख्न थालियो। आखिर आफ्नो भन्ने को नै हुन्छ र यहाँ, जसले समस्या बुझिदियो। सबै स्वार्थको पछि त भाग्ने रहेछन्। धेरै बाटो हिँड्दा हिँड्दा कुन बाटो सही हो भनेर पनि छुट्याउन गाह्रो पर्यो। मेरी आमा, पैसा कमाएर तिम्रो बन्न त सकिनँ, अर्को जन्ममा म तिम्रो घरमा पैसाको बोट भएर उम्रिनेछु। याद राख मेरी आमा, तिम्रो त्यो पैसा कमाउने चक्करमा छोरा घर नफर्किँदा, तिमी बिरामी हुँदा मेरा यी हातहरूले घाउभरि आँसु पुस्दै तिमीलाई पानी खुवाउन पाऊँ। यदि पैसाकै कारण यो दुनियाँमा हेलित हुनुपर्छ भन्ने थाहा भएको भए म जानी जानी अपाङ्ग भइदिन्थेँ मेरी आमा। जब म अपाङ्ग हुन्थेँ बाटोमा बसेर मागेर भए पनि तिम्रो प्यारो छोरी बन्न त सक्थेँ। हिजो मलाई ज्वरो आउँदा रुने तिमी आज म सिकिस्त बिरामी छु, तर तिमीले मलाई चिन्दैनौ। आखिर पैसा के हो? आखिर पैसा भन्ने के हो?